कानून न्याय तथा मानव अधिकार समितिकी सभापति बिमला सुवेदीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका मान्छेहरूले हृदय विदारक सजाय भोग्नुपर्ने स्थिति रहेको बताएकी छन्। आइतबार राजधानीमा आयोजित लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको सवालहरूको सम्बोधनमा सांसदहरूले भूमिका सम्बन्धी नीति संवादमा बोल्दै उनले जन्मदेखि नै सामाजिक सुरक्षा कोषसम्म हरेक कुरामा अल्पसंख्यक समुदायले विभेद भोगिरहेको उनको भनाइ छ।
र यो चाहिँ अब जन्मेदेखि मृत्युसम्मै अन्यायमा अन्याय भोग्नुपर्ने हैन। समाजको जन्मिने बित्तिकै अहिले हाम्रो प्रतीक्षा भण्डारीजीले राख्नुभयो, जन्मिएको 3 दिनमै लात्ताले बुवाले हानेर हिँडेको कथा हैन। यो जन्मिएपछि तपाईँहरूमाथि पीडा सुरु हुन्छ र अब नमर्दासम्म त्यो भोगिरहनु पर्ने असाध्यै एउटा चाहिँ पीडादायी कुरा हो, जो समाजबाटै परिवारबाटै सुरु हुन्छ भन्नुहोस्। त्यसको विभेद चाहिँ परिवार, त्यसपछि समाज, अनि त्यसपछि राज्य हैन, सबै हिसाबले तपाईँहरू जो पीडित हुनु परेको छ, जो कि जसमा तपाईँको कुनै दोषै छैन हैन। जन्मनु त हाम्रो कसैको दोष होइन नि, त्यस कारणले बिना चाहिँ दोषमा हामीले सजाय भोग्नुपर्ने एउटा हृदय विदारक स्थिति नै छ। त्यस कारणले गर्दाखेरि म एउटा सांसदको हैसियतले यहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने, अब यहाँहरूले जो जन्मदेखि मृत्युसम्म जन्म दर्ताबाट सुरु हुन्छ, त्यसपछि बिहा दर्ता आउँछ, त्यसपछि फेरि चाहिँ अनेक अब चाहिँ लास्टसम्म आउँदाखेरि सामाजिक सुरक्षा कोषको कुरासम्म आइपुग्दाखेरि हरेक ठाउँमा तपाईँहरूले विभेद, अनि रोजगारीको क्षेत्रमा जाँदा विभेद हैन, र त्यति मात्रै नभएर सामाजिक रूपले अपमान पनि, पारिवारिकदेखि सामाजिक रूपले अपमानित भएर बाँच्नुपर्ने, जिउनुपर्ने, र यो समाजको सबभन्दा बुझेका मान्छे भन्नेहरूबाट पनि तपाईँहरू अपमानित हुने। समाजले त त्यो बुझ्न नसकेर अपमान गर्यो, तर चाहिँ बुझेकै मान्छेहरूबाट होइन, जानेकै मान्छेहरूबाट पनि अपमानित हुनुपर्ने, जो एउटा चाहिँ हामीले यहाँहरूले राख्दा त हामीलाई यो पीडा हुन्छ भने तपाईँहरू आफैले भोग्दा कति पीडा होला।
समाजमा चेतनाको विकास भइ नसकेका कारण लैङ्गिक अल्पसंख्यकहरूले समाजमा अपमानित भएर बाँच्नु परेको र समाजका बुद्धिजीवी मानिसहरूबाट नै तेस्रो लिङ्गीहरू अपमानित हुनु परेको बताइन्।